ल है गाइजहरू, अब हेर्नुहोस् यहाँ मासु पोलाएको कस्तो छ। ल अब यसरी काट्ने हो, चप्प काट्ने हो अनि कप्प खाने हो, कस्तो मिठो हुन्छ अनि।
धेर खायो है तिमीले, चिसो हुँदैन नि खानु।
ल वरिपरि घुमा केटा,
हो,
पानी भन्दैछ है बुढीले।
उसले स्प्राइटमा आयो।
ए अघि पानी खाइन्छ।
आयो क्यामेरा हाम्रो सबैको आउने रहेछ है, हामी अलिक मिलेर बस्दैन होला त।
यताबाट सट्ट यो चौरहरू पनि
गणेशको चाहिँ यहाँ कागले खुवाइ जस्तै छ है।
सक्यो त अनि।
चाउचाउ।
यता चाउचाउ खुवाइ हुँदैछ हाम्रो चाहिँ।
यता बोइलर नभएर चाउचाउ लुकाई अभियान हुँदैछ है।
हाम्रो गणेश चौर चाहिँ अब सामान लिन जाँदै हुन्छ है, होमस्टेतिर भयो, होमस्टेमा पाउँछ पसल पनि छ।
हेर्नु सिलिङमा थाम डाँडाको पिकनिक आज हाम्रो एकदम रमाइलो भइरहेछ। बिन्दास बाइकहरू आइपुग्छ यहाँनिर। हामी चाहिँ तिनवटा बाइकमा आएको बुढाबुढीहरू। ल हेर्नुहोस् कस्तो दामी चौरी छ। साथीहरू यहाँ तल मासु पोल्न धमाधम छ। ल हेर्नु न त मासु पोलाइ हेर्नु है साथीहरूले, कस्तो दामी मासु पोल्दैछन्,
अब हिँड्दा भ्याइन्छ, तपाईँहरू पारी बजारै जाँदा
कुखुराको मासु।
गोपालले जाउँ न हेरेर जाउँ। अनि
ओ मासु पाएको मासु कुखुराको कि खसीको?
सुँगुर है सुँगुर, बङ्गुर बङ्गुर पर्क पर्क यहाँ रे,
पिक बङ्गुर त होइन ल, बँदेल होला, बँदेल बँदेल खोइ।
यहाँ रे। ए देखिस् नि,
आमामामामामा क्या दामी रहेछ यार।
तातो तातो त रातो भइसकेको त भित्र।
जे गर्छ हिमालले गर्छ कि।
यता नगर्नु न हौ, के पारा नि, के हो नि?
यो हो नि त लाइन। यो
अब लास्ट हो नि त, लास्ट।
पाको
म त धेरै बेर लाग्यो जस्तो लाग्यो, एक घन्टा आइदो रहेछ।
हिमाल
1 घन्टा 15 मिनट।
एक गते सिरियन्स जानुपर्छ है वैशाख। ल यति जाँदा
ल हेर्नुहोस् यो कस्तो दामी खानाको लागि त कहाँ हामी त हिँडेको त। ल
यही हो तिमीहरूको।